नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेरै पनि हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। निर्वाचन आयोगद्वारा उपनिर्वाचन हुने सबै जिल्लामा आवश्यक मतपत्र शनिबार पुर्याइयो। आगामी मङ्सिर 14 गते 37 जिल्लाका 52 स्थानमा उपनिर्वाचन हुँदै। हिमानी ट्रस्टकी अध्यक्ष हिमानी शाहद्वारा प्राथमिक विद्यालयमा अध्ययनरत बालबालिकालाई शैक्षिक सामग्री वितरण। गरिबीका कारण बालबालिका पढ्नबाट वञ्चित नहुन् भन्ने उद्देश्य। रङ्गभेद विरुद्ध डाक्टर सीके राउतको जनमत पार्टीले गरियो शनिबार काठमाडौँमा सभा तथा झाँकी प्रदर्शन। खुल्ला मञ्च अतिक्रमण विरुद्ध सञ्चालित अकुपाई टुँडीखेल अभियान अन्तर्गत शनिबार टुँडीखेलमा कविता वाचन। विभिन्न बहानामा उपत्यकाका खुल्ला स्थान अतिक्रमण हुन थालेपछि नागरिक समाज, साहित्यकार तथा स्थानीय युवाहरू अकुपाई टुँडीखेल अभियानमा जुटे। प्रधानमन्त्री केपी ओलीसँग सल्लाह गरेर भारतले नक्सा छापेको कङ्ग्रेस सभापति शेरबहादुर देउबाको आरोप। जनतालाई उल्लु बनाएर चुनाव जितेका प्रधानमन्त्री ओलीको राष्ट्रवाद कालापानीमा घुँडा टेकेको पनि टिप्पणी। जनतालाई धोका दिने धोकेबाज कम्युनिस्ट कहिल्यै पनि जनताको पार्टी बन्न नसक्ने कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको दावी। अनेक पुलिन्दा र भ्रम छरेर अघिल्लो चुनाव जिते पनि अब कम्युनिस्टलाई जनताले राम्रोसँग बुझिसकेको नेता रामचन्द्र पौडेलको भनाइ। कम्युनिस्ट सरकारले मुलुकलाई भेनेजुएला र रुवान्डा बनाउन लागि परेको कङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको आरोप। कङ्ग्रेसले दुःख गरेर बनाएको राज्यकोषमा कम्युनिस्ट सरकार ब्रह्मलुट मचाउन उद्धत रहेको कङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर रामशरण महतको भनाई। कास्कीको उपनिर्वाचनमा रविन्द्र अधिकारीको उत्तराधिकारीको रूपमा विद्या भट्टराईलाई जिताउन नहुने कङ्ग्रेस युवा नेता गगन थापाको भनाई। राजाको छोरा राजा हुने व्यवस्थाको अन्त्य भर्खरै भएकाले त्यस्तै प्रकृतिको प्रथा नेकपाले रविन्द्र अधिकारीको उत्तराधिकार रूपमा उनकी पत्नी विद्या भट्टराईलाई चुनावमा उठाएर दोहोर्याएको नेता गगन थापाको आरोप। बागलुङको ग्रामीण भेगमा बाँदरले आतंक मचाउन थालेपछि किसानहरू चिन्तित। अन्न बाली र खाद्यान्न जोगाउनका लागि ग्रामीण क्षेत्रका बासिन्दा रातभर जाग्राम बस्न बाध्य। गोर्खाको लाप्राकको भुप्से पाखामा निर्माण गरिएको एकीकृत नमुना बस्ती बनाउन नेपाली सेनाद्वारा 8 करोड रुपैयाँ भन्दा बढीको श्रमदान। बस्ती निर्माणका लागि अघिल्लो पटक थपिएको म्याद सकिएकाले सेनाले मङ्सिर मसान्तबाट लाप्राक छोड्ने। एक वर्ष अघि मकवानपुरको हेटौँडाबाट मोटरसाइकल चोरी मुद्दामा धरौटी बुझाएर छुटेका चोरको समूहका नाइके फेरि मोटरसाइकल चोरीकै घटनामा पक्राउ। पक्राउ पर्नेमा 12 निजगढ 4 का 31 वर्षीय ज्ञानेन्द्र चौधरी। मकवानपुर प्रहरीद्वारा अवैध लागु औषध गाँजा सहित दुईजना नियन्त्रणमा। पक्राउ परेका 12 निजगढ 12 का 27 वर्षीय राजकुमार तितुङ र 32 वर्षीय वीरबहादुर तितुङको साथबाट अवैध गाँजा 5 किलो 500 ग्राम बरामद। बाँकेको कोहलपुरमा डिभिजन वन कार्यालयले गरियो करिब 2 ट्रक सालको काठ बरामद। बरामद भएको काठ स्थानीय सामुदायिक वनमा अवैध रूपमा कटान गरिएको अनुमान। अमेरिकाको विदेश मन्त्रालयद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले युक्रेनसँग गरेका संवादको विवरण सार्वजनिक। सार्वजनिक विवरणमा विदेश मन्त्री माइक पोम्पियो र राष्ट्रपति डोनाल्ड ट्रम्पका व्यक्तिगत वकिल बीच बारम्बार संवाद भएको देखियो। आफू विरुद्ध महाअभियोग नलाग्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। राजनीतिक प्रतिद्वन्द्वीमाथि अनुसन्धान नगर्न दबाब दिएको भन्दै लगाइएको आरोपमा सत्यता नभएको राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। नेपालगञ्ज म्याराथनको उपाधि सेनाका नवराज साउदलाई, सेनाकै खगेन्द्र भाट दोस्रो र राजन रोकाय तेस्रो। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिता 17 मङ्सिरदेखि 24 मङ्सिरसम्म हुने। 5 देशबीच राउन्ड रोबिन लिगका आधारमा त्रिवी क्रिकेट मैदान किर्तिपुरमा खेल हुने। साग महिला टी20 क्रिकेटमा नेपालको पहिलो प्रतिद्वन्द्वी मालदिप्स पर्यो। नेपाल र मालदिप्स बीचको खेल मङ्सिर 16मा हुने।
बक्सिङ खेलका सुपरस्टार फ्लोइड मेवेदरद्वारा खेल जीवनबाट लिएको सन्यास फिर्ता गर्ने घोषणा। आगामी वर्ष सन्यास फिर्ता लिँदै अल्टिमेट फाइट च्याम्पियनसिप UFC र मिक्स्ड मार्शल आर्ट MMA खेल्ने सङ्केत। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।